मम्मीलाई सम्झना एकदम मिस गरिरहेको छौ तिमीले। यो सन्दर्भमा मम्मीलाई सम्झेर एउटा गीत गाइदेऊ ल।
हजुर हुन्छ। फापरको पिठो पठाइदेऊ आमा, यताको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो।
घर परिवारमा बाबा मम्मी भाइ बहिनीहरूलाई कतिको सम्झिराखेका छौ?
मैले धेरै सम्झेको छु।
धेरै सम्झेकी छौ?
हजुर। आमा तिम्रो काख भन्दा पर भने जस्तो सजिलो कहाँ छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
अनि अब भोलि गीत रेकर्ड हुँदैछ, त्यो गीत कस्तो होला, गीत गाउन सकिएला नसकिएला भन्ने त्यो मनमा एक किसिमको डर छ कि छैन?
छैन।
छैन है? कस्तो कन्फिडेन्ट के तिम्रो है?
हजुर।
एकचोटि सुने पछाडि झ्याप्पै गाइदिइहाल्ने, गाउन सक्ने, आवाज पनि उस्तै मिठो, कन्फिडेन्ट पनि उस्तै राम्रो।
देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो।
अब स्कुल चेन्ज हुँदैछ है, साथीहरूलाई कतिको मिस गरिरहेछौ त?
हजुर। धेरै।
धेरै? बेस्ट फ्रेन्ड कोही थियो ठ्याक्कै मेरो असाध्यै मिल्ने साथी भन्ने कोही थियो? को साथी?
करिश्मा बिष्ट।
करिश्मा बिष्ट।
हजुर।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम। हजुर।
मलाई पनि ठिक छ।
हजुर।
अनि कस्तो भयो काठमाडौँको यात्रा?
राम्रो भयो, एकदमै राम्रो भयो।
स्मरणीय भयो?
हजुर।
ए ल, अब नानीले कहिलेदेखि गीत गाउन थाल्नु भएको थियो?
मैले सानैदेखि गीत गाउँथेँ, गाउने गर्दथेँ।
कति वर्षदेखि?
अब सानै थिएँ त्यति बेला त खै मलाई त थाहा छैन।
अनि अहिले चाहिँ ठुलो भइसक्नुभयो हो र?
हजुर।
कति वर्ष हुनुभयो?
अहिले 12 वर्ष।
12 वर्षमै ठुलो भइसक्यो जस्तो लाग्यो है। तर 12 वर्ष भने ठुलो उमेर त होइन नि है, होइन? तैपनि पहिला त्यो 4-5 वर्षको भन्दा चाहिँ ठुलो भए जस्तो लागेको छ है।
हजुर।
अनि गीत गाउने यो प्रभाव कहाँबाट पर्यो? कसरी गीत गाउन थाल्नुभयो?
अब सानैदेखि अब मोबाइलमा गीत बजाउनुहुन्थ्यो बाबाले पनि, म त्यही गीत सुन्ने अनि गुनगुनाउने पनि गर्थेँ कि।
तर बाबा त इन्डिया जानुहुन्थ्यो, भाँडा माझ्ने काम गर्नुहुन्थ्यो है।
हजुर हजुर।
अनि कति बेला गीत सुनाउनु भयो त छोरीलाई?
अब त्यो घरमै छँदाखेरि घरमै गुनगुनाउने गर्थेँ, अब त्यही भएर।
घरमै छँदाखेरि। अनि घरमै गीत गुनगुनाउँदा गुनगुनाउँदै अहिले गीत गाउन सक्ने भयो। यति मिठो आवाज छ है, कोइलीको जस्तो आवाज भन्छ नि, कोइलीको आवाज सुनेको छ तिमीले?
हजुर। सुनेको छु नि।
सुनेको छ?
हजुर।
ए, अनि जङ्गलको बिचमा छेउछाउमा घर थियो है बैतडीमा, कोइली त घर नजिकैको जङ्गलमा कराउँथ्यो होला कु कु गरेर कराउँछ है।
हजुर। हजुर। कराउँछ नि। हजुर।
अब अहिले कति क्लासमा पढ्ने? 7 क्लासमा?
अहिले चाहिँ हजुर।
7मा पढ्ने। पढाइ चाहिँ कस्तो छ?
राम्रै छ पढाइ पनि।
राम्रै छ?
हजुर।
पढाइ राम्रो कि गीत गाउने कला राम्रो?
दुइटै राम्रै लाग्छ।
दुइटै राम्रो? आहा, यस्तो ट्यालेन्ट मान्छे कहाँ पाइन्छ? पढाइ पनि राम्रो, गीत गाउने कला पनि राम्रो। ल, कल्पनालाई सबभन्दा बढी मनपर्ने फेभरेट गीत कुन हो? कुन गीत गाउन चाहिँ एकदम रमाइलो लाग्छ?
गीत मलाई त सबै गीत मनैपर्छ।
सबै गीत मनपर्छ? ल, त्यसो भए बैतडीको त्यो नानीको घर आसपासमा फापर पनि फल्छ कि जस्तो थियो वातावरण चाहिँ, फापर फल्छ कि फल्दैन?
हजुर। फल्छ, धेरै फल्छ उतातिर त।
फल्छ है।
हजुर।
फापरको रोटी खाछ?
रोटी त खाएको छैन, हामी त साग त खान्छौँ।
ए, फापरको साग।
हजुर।
ए ल, त्यसो भए अब आज फापरको रोटीवाला गीतबाट सुरुवात गर्ने है त।
हस् हुन्छ।
ल,
फापरको पिठो पठाइदेऊ आमा, यताको चामल साह्रै नै महँगो, फापरको पिठो पठाइदेऊ आमा, यताको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो, यहाँ त अचेल सबै थोक महँगो।
यता काठमाडौँमा महँगी छ भन्ने थाहा छ नानीलाई?
हजुर।
थाहा छ है? गाउँमा धेरै सस्तो पर्छ है, आफ्नै उत्पादन खान पाइन्छ।
हजुर।
यहाँ त पैसा बिना केही पनि चल्दैन, निकै महँगो छ।
चल्दैन। हजुर।
अब काठमाडौँ आएको 2 दिन भयो है, अनि घर परिवारमा बाबा मम्मी भाइ बहिनीहरूलाई कतिको सम्झिराखेका छौ?
हजुर। मैले धेरै सम्झेको छु।
धेरै सम्झेकी छौ?
हजुर।
सबभन्दा धेरै माया कसको लाग्छ?
सबैको अब लाग्छ, सबैको बराबर लाग्छ।
बराबर लाग्छ?
हजुर।
बाबाको बढी मम्मीको बढी भन्ने छैन?
छैन।
छैन है।
छैन।
अब बाबा मम्मीलाई कहिले भेट्ने होला जस्तो भएको छैन?
बा छ नि, अब बाबा त आज बेलुका आइपुग्नुहुन्छ।
ए आउँदै हुनुहुन्छ काठमाडौँ?
हजुर।
ए ल, अब बाबा आइसके पछाडि के कुरा बाबालाई सुनाउनु छ, हतार भएको छ?
अब आइपुग्नु भयो बाबा भन्ने अब के
ल बाबा आइपुगेको खुसियालीमा बाबालाई एउटा गीत गाएर स्वागत गर्नु पर्यो काठमाडौँमा भने कुन गीत गाउन सक्छौ त? छ त्यस्तो कुनै गीत छ बाबालाई सम्झेर बाबालाई सम्बोधन गरेर गाउने गीत छ?
छैन।
छैन? मम्मीलाई सम्झिने चाहिँ गीत छ? छ? ल बाबासँग त भरे बेलुकी भेट भइहाल्छ अबको 3-4 घन्टापछि। मम्मीलाई त अहिले तत्काल भेट हुँदैन होइन?
हुँदैन।
मम्मीलाई सम्झना एकदम मिस गरिरहेको छौ तिमीले, यो सन्दर्भमा मम्मीलाई सम्झेर एउटा गीत गाइदेऊ ल।
हजुर। हुन्छ। आमा तिम्रो काख भन्दा पर भने जस्तो सजिलो कहाँ छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
यो गीत कसले गाएको थाहा छ?
थाहा छैन, मैले सुने सुने त्यो सुने होइन कि भिडियो त हेरेकै छैन, गीत पनि सुनेकै छैन।
थाहा छैन है?
अस्ति मोबाइलमा एउटाले गाएको थियो कि त्यही भएर।
ए भनेपछि कसैले गाएको अलिकति सुन्यो भने लय शब्द सबै आइहाल्छ है।
आइहाल्छ।
कस्तो यो नानीको स्मरण शक्ति एकदमै तेज रहेछ दर्शकवृन्द। सानो कुरा एकपटक सुन्नुभयो भने त्यो जस्ताको तस्तै टपक्कै टिपेर गाउन सक्ने विलक्षण प्रतिभाकी धनी कल्पना बिष्ट, उनको जीवनमा अब आमूल परिवर्तन आउनेछ, त्यो एउटा आशा अपेक्षा हामी गर्न सक्छौँ। किनकि नानी आफ्नो कला र गलासहित काठमाडौँ आइसकेकी छिन्। अब भट्टाभट उनको गीत रेकर्डिङको काम सुरुवात भइसकेको छ। तपाईँले केही दिनमै नानीको पहिलो गीत सुन्न सक्नुहुनेछ। अर्जुन सापकोटाले कल्पनाको लागि भनेर विशेष गीत बनाउँदै हुनुहुन्छ। पहिलो गीत अर्जुन सापकोटाकै गीत नानीले गाउँदै हुनुहुन्छ होइन?
हजुर।
अनि अर्जुन सापकोटा र भोजराज थापा लगायतका दाईहरू घरमा पुग्नु भयो नि, सरप्राइज नै भयो होला।
हजुर। हजुर। अब यहाँबाट त्यहाँ बैतडीसम्म जानुभयो।
हजुर।
मलाई यति धेरै माया गरेर।
अनि तिमीले भोजराज थापालाई चिनेको थियौ पहिले?
मोबाइलमा देखाएको थिएँ।
मोबाइलमा देखाएको थियौ?
हजुर।
अनि भोजराज अङ्कललाई इन्टरभ्यू दिइसकेपछि उहाँसँग गीत गाइसकेको हुन्छ भन्ने थाहा थियो? सबले चिन्नुहुन्छ, भाइरलै भइन्छ भन्ने थाहा थियो?
पहिला त केही थाहा थिएन, केही सोचेको थिएन।
थाहा थिएन है? अनि इन्टरभ्यू दिइसके पछाडि चाहिँ थाहा भयो?
हजुर।
के के थाहा भयो ल भनिदेऊ।
अब यस्तो किनभने अब
कति मानिसले हेर्नु भएको थियो तिम्रो पहिलो भिडियो थाहा छ?
त्यो कुन?
पहिलो इन्टरभ्यू गर्नुभयो नि भोजराज थापाले, हो त्यो बाबा हलो जोत्दै हुनुहुन्थ्यो, तिमी मकै छर्दै थियौ, अनि त्यही बेलामा गीत पनि गाएको थियौ।
हजुर हजुर हजुर।
त्यो भिडियो कतिजनाले हेर्नुभयो थाहा छ तिमीलाई?
थाहा छैन, हेरेको छैन।
थाहा छैन है? अनलिमिटेड कति हो कति हो त्यो त करोडौँले हेर्नुभयो त्यो भिडियो होइन?
हजुर।
अनि त्यस पछाडि दोस्रो दिन पनि भोजराज थापाहरू त्यहीँ बस्नुभयो, अरू पनि भिडियोहरू बनाउनु भयो।
हजुर। हजुर।
उहाँहरूसँगको बसाइ, उहाँहरूसँगको भेटघाट तिम्रो एक्सपिरियन्स कस्तो भयो बताइदेऊ न।
राम्रै भयो।
राम्रो भयो? के के सिकियो?
उहाँसँग
भन्न आउँदैन तर सिक्नु चाहिँ धेरै कुरा सिकियो है, त्यही हो नि कुरो।
हजुर।
ल, हाम्रा दर्शकहरूले पनि यति बेला निकै क्युरिसिटी राखिराख्नु भएको छ क्या, भोजराज थापालाई तिमीले अङ्कल भन्छौ होइन, अङ्कलको सम्मानमा एउटा गीत गाइदेऊ न त नि।
अङ्कल। हजुर। हे जिस्काइरहन्छन् आउने र जानीले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो। आउने र जानीले पछि परे लजाउने बानीले, हावा चिसो चिसो, ए हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो। ए हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो।
दिच्यो नि त पछ्यौरी, खै
छैन।
छैन पछ्यौरी, गीतमा मात्रै है पछ्यौरी।
हजुर।
अब काठमाडौँ बसेर पढ्ने हो, यतै बसेर पढ्ने?
हजुर, अब यतै बस्ने। हजुर।
अब यो काठमाडौँको नयाँ ठाउँ होइन, काठमाडौँमा कहाँ कहाँ गयो त तिमी घुम्नलाई?
म पहिले त त्यहाँ भक्तपुर चिडियाखाना, काभ्रेपलाञ्चोक जिल्ला गएको छु म धेरै।
पहिल्यै गएको? ए यो पहिलोचोटि होइन काठमाडौँ आएको, योभन्दा पहिल्यै आइसकेको थियो?
होइन नि, तेस्रोचोटि आएको अहिले त म।
तेस्रो पटक?
हजुर।
ए ल, पहिला तिमी देख्यौ काठमाडौँ र अहिले तेस्रोचोटि आउँदा काठमाडौँ के चेन्ज पायो छ?
फरक फरक नि, अब पहिला त म केही पनि बुझ्दैन थिएँ, अब हजुर।
बुझ्दैन थियो है, पहिला सानी थियो,
हजुर, अब अहिले त अलिअलि त म बुझ्छु नि।
बुझ्छौ अहिले अलिअलि होइन, धेरै बुझ्ने भइसकेकी थियो छोरी।
हजुर।
अनि काठमाडौँ कस्तो लाग्यो, राम्रो छ त?
राम्रो, एकदमै रमाइलो ठाउँ।
रमाइलो ठाउँ छ?
हजुर।
काठमाडौँ सबभन्दा बढी मन परेको ठाउँ चाहिँ के हो त, कुन हो?
होइन, सबै मनै पर्छ के।
यही भन्ने छैन?
होइन।
छैन है। ल, नानीलाई धेरै काठमाडौँ घुमाउनु पनि बाँकी छ, काठमाडौँ पुरै देखिसकेको पनि छैन, देखिसके पछाडि त्यसपछि नानीको आफ्नो प्रतिक्रिया छँदैछ होइन।
हजुर।
एउटा गीत सुनौँ न त, कुन कुन गीत गाउन मन छ? नयाँ गीत ल, हिजो अस्ति विभिन्न मिडियामा गाइसकेको भन्दा फरक गाउन मन लागेको, गाउन मन नपाएको त्यस्तो गीत छ भने एउटा सुनौँ न।
हस्। पर्खु भने शिरको फुल झर्छ के, नपर्खाउ त नपर्खाउ त, मनमा भिर पर्छ के, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
आहा आहा,
पर्खु भने शिरको फुल झर्छ के, नपर्खाउ त नपर्खाउ त, मनमा भिर पर्छ के, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
साह्रै मिठो, साह्रै मिठो गीत गाउने नानी। अनि अब स्कुल चेन्ज हुँदैछ है, साथीहरूलाई कतिको मिस गरिरहेछौ त?
हजुर। धेरै।
धेरै? बेस्ट फ्रेन्ड कोही थियो ठ्याक्कै मेरो असाध्यै मिल्ने साथी भन्ने कोही थियो? को साथी?
करिश्मा बिष्ट।
करिश्मा बिष्ट।
हजुर।
काठमाडौँ आएपछि फोनमा कुरा भएको छ कि छैन करिश्मासँग?
छैन।
भएको छैन? ओहो, फोन गर्नुपर्ने नि त।
अब कहाँबाट गर्ने?
नम्बर छ करिश्माको नम्बर?
छैन।
घरको नम्बर छैन है?
छैन।
ओहो, अहिलेको अवस्थामा पनि फोन छैन, आफ्नो बेस्ट फ्रेन्डलाई तिमीले कुरा गर्न पाएको छैन, मिस गरिरहेछौ।
हजुर।
बेस्ट फ्रेन्डको सम्झनामा एउटा गीत गाइदिनु पर्यो नि त। आउँछ? कुनै छ त्यस्तो साथीसँग मिल्ने गीत छ?
छैन, त्यस्तो त सुनेको छैन।
छैन? उसलाई चाहिँ कुन गीत मन पर्थ्यो? तिम्रो बेस्ट फ्रेन्डलाई चाहिँ मनपर्ने गीत कुन थियो?
खै अब उसले जे जे गाउँछ मलाई त थाहा छैन।
होइन, मलाई फलानु गीत मनपर्छ, यो चाहिँ गीत गाउ भनेर तिमीलाई गाउन लाउने त्यस्तो गर्थिन् होला नि त तिम्रो साथीले।
ए त्यस्तो त गाउँ तिमी पनि गाउँमा पनि गाउँछु भन्नुहुन्थ्यो।
ए सँगै गाउने गरेको थियो?
गाउँथ्यौँ कहिलेकाहीँ अब स्कुलमा कार्यक्रम।
कुन गीत गाउने गरेको थियो? ल तिम्रो र बेस्ट फ्रेन्ड र तिमीले सँगै गाउने गरेको एउटा गीत सुनाइदियो ल बेस्ट फ्रेन्डको सम्झनामा।
हस्।
सलाला बगेको खोली तिरैमा पार्छौ कि मायाले फेरि पिरैमा, सलाला बगेको खोली तिरैमा पार्छौ कि मायाले फेरि पिरैमा, सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, भेटियो सानदाजु सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
वाउ वाउ, सुनिरहँ जस्तो लाग्ने छ कि गीत, कति मिठो आवाज हो तिम्रो। तिम्रो आवाजले त दुनियाँलाई लट्ठ बनाएको छ नि तिमीलाई, थाहा छ कि छैन?
हजुर।
थाहा छ? कसरी थाहा भयो? कसरी थाहा भयो? भिडियोमा आएको प्रतिक्रिया हेरेर हो।
हजुर।
कमेन्ट गर्नु भएको छ नि, कति राम्रो कमेन्ट है। कमेन्टहरू हेर्ने गरेको छ?
मिठो मिठो कमेन्ट गर्नुहुन्छ।
गर्नुहुन्छ? ल अब साथीलाई पनि सम्झ्यौँ, मम्मीलाई पनि सम्झ्यौँ, बाबा आउँदै हुनुहुन्छ आज, खुसीको क्षण छ होइन।
हजुर।
अरू कसलाई सम्झनु पर्ने छ?
अरू केही होइन।
स्कुलको टिचरहरूलाई सम्झिनु परेन? बेस्ट टिचर भन्ने पनि हुनुहुन्छ नि,
छैन, टिचर त म सबैलाई बराबर मान्छु।
सबैलाई बराबर। शिक्षकहरूको सम्झनामा पनि गुरुहरूको सम्मानमा एउटा गीत त गाउनुपर्छ आज, किनकि गुरु पूर्णिमा भर्खरै केही समय अगाडि मात्रै हामीले मनायौँ होइन। अब नानीको त अझ म्युजिकको गुरु पनि अब एकजना नयाँ गुरु सम्भवतः अर्जुन सापकोटा नै बन्न सक्नुहुन्छ म्युजिकको गुरु होइन। गुरुहरूको, समग्र गुरुहरूको सम्झनामा एउटा गीत सुनाइदेऊ ल, जुन गाए पनि हुन्छ, तिमीलाई गाउन सजिलो लाग्ने एउटा गीत गाइदेऊ ल। अझ उतैतिरको सुदूरपश्चिमतिरैको एउटा भाका गाइदिए पनि हुन्छ ल।
हुन्छ। बझाङ्गी राजाको सेरो मेरी जो उनके रोकेरो, उनके रोकेरो, बाबाका जनम्या देश मेरी जो, भाग लागेन मेरो, भाग लागेन मेरो, हात्तीले मसर्काई लैग्यो मेरी जो, लाल झाडी काकेला, लाल झाडी काकेला, रुमालु फट्काए इजु मेरी जो, मुई छुटिन्या बेला, मुई छुटिन्या बेला।
यो गीत गाउँदा त नानीको एउटा दाँतै देखिँदो रहेछ, दाँतै रहन्छ नि। के भयो दाँत?
खुसीको।
दाँत खुस्केको?
हजुर।
मुसाले लग्या त होइन सुत्या बेला होइन?
होइन नि।
ल नानीसँग धेरै रमाइलो रमाइलो कुराकानी गरियो, नानीका गीतहरू पनि सुनियो। अब नानी यो देशको नव प्रतिभाको रूपमा स्थापित भइसकेकी छिन्। तपाईँ सम्पूर्ण दर्शकहरूले मन पराइसक्नु भएको छ। हामीलाई पनि आवाज जति सुन्यो, गीत जति सुन्यो त्यति सुनौँ सुनौँ लाग्ने कारणले गर्दा छोरीसँग कुराकानी गरौँ, एक दुईवटा गीत पनि गाउन लगाउँ भनेर हामीले कुराकानी गऱ्यौँ, गीत गाउन पनि लगायौँ। ल हाम्रा दर्शकहरूलाई के भन्ने अन्त्यमा?
अब माया गरिदिनु होला सबैजनाले, साथ सपोर्ट गरिदिनु होला, अब यसरी नै माया गरिदिनु होला सधैँभरि भन्न चाहन्छु।
अनि दर्शकहरूलाई मनपर्ने मनपर्ने गीतहरू गाउँदै जान्छु होइन।
हजुर।
अनि अब भोलि गीत रेकर्ड हुँदैछ, त्यो गीत कस्तो होला, गीत गाउन सकिएला नसकिएला भन्ने त्यो मनमा एक किसिमको डर छ कि छैन?
छैन।
छैन है। कस्तो कन्फिडेन्ट के तिम्रो है, एकचोटि सुने पछाडि झ्याप्पै गाइदिइहाल्ने, गाउन सक्ने, आवाज पनि उस्तै मिठो, कन्फिडेन्ट पनि उस्तै राम्रो।
हजुर।
अझ यो गीत गाउँदै गर्दा तिमीले जुन हाउभाउ दिन्छौ नि त्यो झन् राम्रो के, झन् मनपर्छ कि
हजुर। हजुर। उही रिसाउने उही गल्ती गर्ने, मैले माफी माग्नलाई पर्ने, उही रिसाउने उही गल्ती गर्ने, मैले माफी माग्नलाई पर्ने। हाय देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो हाय।
है। ल नानी छोरीको साङ्गीतिक जीवनको यात्रा एकदम सफल होस्, सुन्दर होस्, हाम्रो धेरै धेरै शुभकामना छ। कुराकानी गर्ने र गीत सुन्ने अवसर पायौँ, आभार व्यक्त गर्छौँ। Thank you very much.
हस्, धन्यवाद।